अनि उहाँ जाँदासम्म केही कुरै गरिदिनु भएन, आइदिनु भएन है। एक्कासी भनौँ न त गल्ती जो आफ्नै थियो तर मुखनिर बोल्न सक्ने उहाँको आँट आएन र यहाँदेखि गएँ रातारात र रातारात पनि फर्क्यौँ हामीहरू। न त सकिन्न कसैलाई, भाइको हातमा थियो, भाइको हातबाट चाहिँ तुक्को होस् भनेर चाहिँ लगाएर रहेछ उहाँले। अनि म ठ्याक्कै आएँ त्यतिखेर, म आइसकेपछि बाबुलाई किन समाएको, के अधिकारले समाउनु भनेर एकदम मैले पनि हल्का त्यही बोलाबोल भएको थियो। अरू जे कुरा हो बस गाडी पनि चलिरहेको छैन। एउटा अर्जुन भाइ भनेर एउटा पुलिस दाईहरूले पनि माया गरिदिनु भयो, पास थिएन एउटा यहाँसम्म काठमाडौँसम्म टप गराउने मलाई एउटा पुलिस दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला चाहिँ भनौँ न त पुलिस भन्ने हल्का ऊ पनि हुन्थ्यो है, अहिले चाहिँ एकदमै दाईहरूले हजुर एउटा माया गरिदिनु भयो, तपाईँको भिडियो हेरिरहन्छु भाइ भन्ने कुरा भयो।
जस प्रहरी मेरो साथी भन्ने रहेछ।
यहाँको सामिन नै यो कुरा आयो, निकै भाइरल पनि भयो है। म यसको लागि भन्छु कि अब उसँग जिन्दगी काटौँला त अहिले पनि सोच्दैन मैले, यस्तो के मन यस्तो बनाइसकेँ कि या त मै मर्छु कि या त यही मर्छ भन्ने दिनहरू पनि आइसकेको थियो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, केही हप्ता अगाडि मात्रैको कुरा हो, एकजना दाइले काठमाडौँको अनामनगरमा ठेला गुडाउँदै गर्दा त्यो काँधमा आफ्नो छोरालाई बोकेको तस्बिर भाइरल भइसकेपछि यति बेला उहाँको त्यो दर्दनाक कहानीलाई धेरैले रुचाउनु भएको थियो र धेरैले हेर्नु पनि भएको थियो र उहाँको त्यो चर्चा परिचर्चा चलिसकेपछि उहाँलाई धेरै बाधा अवरोध पनि आयो र बिचमा उहाँ आफ्नो गाउँ कैलाली जिल्ला पनि जानु पर्यो। यसकारण कि उहाँको श्रीमतीले उहाँलाई बालविवाहको मुद्दा हालेकी थिइन् भनेर हामीले बुझेका थियौँ र दाइले हामीसँग त्यो भनेर जानुभएको थियो र कैलाली गएर त्यहाँ मुद्दा मामिला सबै मिलाएर या त के के गर्नुभयो, आज काठमाडौं फर्किनु भएको छ, त्यहाँ गएर के के भयो, मुद्दा के भयो र उहाँलाई जेल हाल्ने कुरा पनि थियो, जेल किन हालिएन हैन, उहाँका ती बाधा अवरोधहरू कसरी पन्छ्याउनु भयो, उहाँले सबै तपाईँलाई विशेष जानकारी दिनेछु। अर्जुन दाई स्वागत छ हजुर। सुरुमा
नमस्कार, सबैभन्दा सम्पूर्ण हेरिरहनु भएको टिभीलाई नमस्कार नमस्कार भन्न चाहन्छु, हिन्दीदेखि माया गर्न चाहन्छु सम्पूर्ण।
कैलाली जानुभयो होइन, के भयो त्यहाँ खास, कस्तो भयो
हजुर कैलाली जो सबैले रुचाउनु भएको थियो र सबैले भन्नुभएको थियो त्यो ठाउँमा जानु पर्यो र बुढीलाई र त्यसलाई मिलाउनु पर्यो, बुढी र बुढालाई मिलाउनु पर्यो सबैभन्दा। अनि के हो भन्ने कुरा पछि थाहा हुन्छ भन्ने कुरा भयो। अनि उहाँ जाँदासम्म केही कुरै गरिदिनु भएन, आइदिनु भएन है। एक्कासी भनौँ न त गल्ती जो आफ्नै थियो तर मुखनिर बोल्न सक्ने उहाँको आँट आएन र यहाँदेखि गएँ रातारात र रातारात पनि फर्क्यौँ हामीहरू। जो मुद्दा यो हाल्ने भनेर एकदमै उ थियो र उहाँको गल्ती सबै उहाँको छ, समाजले र घरको मान्छेले उहाँले सपोर्ट गरे पनि र बाहिर कति गल्ती छ भन्ने सबैलाई थाहा छ र त्यही हो, केस भइएन। हजुर
मुद्दा, के लागेको थियो त्यहाँ अनि कसरी मिल्यो?
मलाई बाल मुद्दा भनेर हाल्नु भएको थियो, बाल विवाह मुद्दा भनेर चाहिँ यहाँदेखि बोलाउनु भएको खास हो। उता जाँदाखेरि अदालतमा गयो अनि बाल विवाह मुद्दा अहिले यस्तो हुँदैन, यति ठुलो बच्चा छ र यतिका दिनहरूसम्म अहिले आएर बाल विवाह मुद्दा हुँदैन भन्ने जस्तो कुरा भयो। र घरको सानोतिनो झगडाको मुद्दा हामीले केस गरेका थियौँ र घरको झगडाले गर्दा अब केटीको हात हुन्छ भन्ने कुरा भयो त्यहाँ, उहाँ केटी समाजबाट है, महिला समाज।
तपाईँको र श्रीमतीको त धेरै झगडा पनि पर्यो त्यहाँ, धेरै नै होला लफडा नै भयो होइन, के के भयो खास त्यहाँ?
एक्कासी अब बाबुलाई लिएर जानुपर्ने उनीहरूले, अनि अब मैले यसरी बाबुलाई उ गरेको अनि लिन पाइँदैन भनेर चाहिँ खोसाखोस भएको थियो, खोसाखोस भयो बाबु।
बाबु खोसाखोस धेरै भयो।
अनि जसरी भनौँ नि त अब मैले अरूको हात लाग्दा पनि मलाई अर्कै लाग्छ, अर्कै फिल आउँछ। मैले यसरी दुःख गरेर पालेको छोरालाई आज ट्याप्प समाएर लग्न त सकिन्न कसैलाई, भाइको हातमा थियो, भाइको हातबाट चाहिँ तुक्को होस् भनेर चाहिँ लगाएर रहेछ उहाँले। अनि म ठ्याक्कै आएँ त्यतिखेर, म आइसकेपछि बाबुलाई किन समाएको, के अधिकारले समाउनु भनेर एकदम मैले पनि हल्का त्यही बोलाबोल भएको थियो। अरू जे कुरा हो ल आज हामीले भन्नुपर्छ भनेर चाहिँ सबैको सामु हामीले एउटा जो देखाउने भनेका थियौँ, बुढाबुढीको मुख जोडेर। अहिले जति बोले बुढीले उताबाट बोलिरहेछ, मैले यताबाट बोलिरहेको छु र मान्छे साँचो सर्जन नहुन लाग्यो है। अनि कतिपय कुराहरू अब बुढीलाई भेटाउनै पर्यो र दुइटाको मुख जुझाउनु पर्यो भन्ने कुरा थियो, त्यसकै लागि गएँ र त्यसको लागि भइएन, उसले चाहिँ बोल्न सकिनँ, कुरा गरिनँ होइन, त्यही हो।
यसको मतलब पहिला मिडियामा आएर जे जे कुराहरू गरेका थिइन्, जति आरोप प्रत्यारोपहरू तपाईँलाई लगाएका थिइन्, सबै झुटो निस्कियो।
हजुर हजुर सबै झुटो निस्कियो। आज त्यही झुटो सत्य भएर फेरि रातारात काठमाडौं आएको छु। जो मलाई अवसर दिनुभएको छ म त्यो गुमाउँदैन भनेर रातारात बस गाडी पनि चलिरहेको छैन। एउटा अर्जुन भाइ भनेर एउटा पुलिस दाईहरूले पनि माया गरिदिनु भयो। पास थिएन एउटा यहाँसम्म काठमाडौँसम्म टप गराउने मलाई एउटा पुलिस दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला चाहिँ भनौँ त पुलिस भन्ने हल्का ऊ पनि हुन्थ्यो है, अहिले चाहिँ एकदमै दाईहरूले हजुर हजुर एउटा माया गरिदिनु भयो, तपाईँको भिडियो हेरिरहन्छु भाइ भन्ने कुरा भयो, उहाँहरूले पनि साथ दिनुभयो र त्यही हो, राम्रोसँग आइयो।
जस प्रहरी मेरो साथी भन्ने रहेछ। अब त्यहाँ जानुभयो होइन, अब यहाँबाट श्रीमती ल्याउँछु कि ल्याउँदिनँ भन्ने दुविधामा हुनुहुन्थ्यो होइन, त्यहाँ गएर के कुरा हुन्छ कस्तो हुन्छ भन्ने पनि थाहा थिएन होइन, सिर्फ मुद्दा पर्यो, अब गएर या त मिलाइन्छ या त श्रीमतीसँग कसरी अगाडि बढिन्छ के हुन्छ भनेर जानुभएको थियो र त्यहाँ गएर श्रीमतीसँग मिल्ने अवस्था भएन होइन।
हजुर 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 भइएन। हजुर हजुर
तपाईँले आफैदेखि अब चाहिँ मैले यस्तो श्रीमतीलाई लिँदिनँ भनेको थिएँ, त्यही भएर श्रीमतीलाई म लग्दिनँ भन्ने त्यो मनमा त्यस्तो खोट राखेर श्रीमतीलाई ल्याउनु भएन कि होइन, यसले मलाई अति नै गरी हो त्यही भएर लिँदिनँ भनेर नलिएर आउनु।
होइन, उसले नै अब अति नै भनौँ नि त, उसलाई पनि यो 5 साल मैले कसरी बिताएँ, 5 साल कसरी उसँग जिन्दगी काटेँ भन्ने मलाई मात्रै थाहा छ। घरभित्रको कुरा मान्छेलाई खासै थाहा हुन्छ, त्यति हामी छरछिमेकीलाई थाहा हुन्छ र बाहिरकोलाई त्यतिसम्म थाहा हुँदैन। अब यही मैले कति दुःख गरेर राखेको छु र कसैलाई भनेपछि आफ्नै लाज हुन्छ, कसैलाई मेरो बुढी यस्तो गर्छ भने अरूलाई भन्दा पनि मलाई नै लाज हुन्छ। एउटा गायक कलाकार बन्ने सपनाले यहाँ छिरेको छु र उसकै बुढी यस्तो छ भन्ने धेरैचोटि कैयौँचोटि यस्तो कुरा भएको थियो, तर आज दुनियाँको सामुन्ने नै यो कुरा आयो, निकै भाइरल पनि भयो है। म यसको लागि भन्छु कि अब उसँग जिन्दगी काटौँला त अहिले पनि सोच्दैन मैले, यस्तो के मन यस्तो बनाइसकेँ कि या त मै मर्छु कि या त यही मर्छ भन्ने दिनहरू पनि आइसकेको थियो। अब भनौँ त वाक्क बनाएर मैले पनि त्यस्तो थियो। अहिले उसले चाहिँ खासै मसँग त्यस्तो कुरै आएन, कहाँ कहाँ हाने थिएँ के गरेको थिएँ, मैले त्यो सबै रिस्क कन्ट्रोल गरेर हान्नु मार्न त अहिलेसम्म मरिहाल्थ्यो होली। म तपाईँको टाइकवान्डो ब्ल्याक बेल्ट 2 डन भनेर पनि मेरो ऊ छ, तपाईँले प्रुभ हुँदै घरमा सबै यतिसम्म गरेको मान्छे, मैले एकचोटि हाने पनि त्यो मर्ने मान्छे है। मैले हान्न चाहेर ऊ चाहेर यस्तो काम गरेर कसैको हत्या हुनसक्छ, सानो कामले पनि धेरै कुराहरू बिगार्छ भनेर मैले उसलाई हात उठाउन सकेन। आज जस्तो थियो उहाँको बुवालाई फोन गरेँ, त्यस्ताको त्यस्तै घरमा पुग्नु भएको छ र म पनि त्यही अवसरमा आज घरबाट आइयो।
त्यहाँ गएपछि बाबुले चाहिँ मम्मी जान्छु भनेर मम्मीतिर गयो कि तपाईँतिर नै आयो, कस्तो भयो?
नै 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 मतिर आयो एकदम, मम्मीतिर जान्छु भन्ने त उसलाई अप्सनै भएन। र अर्को कुरा तानेर लगेको उसले, तानेर लग्दा अब मम्मी भनेर यति माया थियो भने त रुन्थ्यो, त्यहाँ कराउँथ्यो मान्छेले, मम्मीको साँच्चै माया रहेछ भन्ने एउटा प्रुफ पनि हुन्थ्यो। र बाबुले उता गएर एकछिन उसले जबरजस्ती तानेको होइन, त्यही तानेर अनि मैसँग आइहाल्यो, त्यस्तो केही पनि भएन।
पक्कै पनि यो कुराले चाहिँ अर्जुनजीले गलत बोल्नु भएको छैन, उहाँको श्रीमती नै झुटो हुनुहुन्छ, श्रीमतीले नै आफ्नो आमालाई आरोप प्रत्यारोपहरू लगाउनु भएको थियो भन्ने कुराहरू पुष्टि भएको छ। यति बेला दाईको आज सत्यको जित भएको छ वास्तवमै।
हजुर हजुर हजुर
अब के गर्नुहुन्छ अर्जुनले, अगाडि कसरी बढ्छ भन्ने प्लान गरिरहेको छ?
हजुर। मलाई अप्सनहरू धेरै आएका छन् र यो अप्सनलाई मैले काम गर्नेछु रात दिन। जसरी म पहिलाको अर्जुन हो उही नै अर्जुन हो र मेहनत पसिना अझ पनि त्यहाँभन्दा डबल गुणा गर्नेछु मैले, किनकि अहिले पहिला त 2-4 घन्टा आराम पाउँथेँ, अहिले 2-4 घन्टा पनि आराम पाउने मलाई अवस्था छैन। म काममा धेरैको दिनमा 5-6 जनालाई काम भन्छन् भने मैले 2-3 जनाको भ्याउनु पर्ने हुन्छ। अहिले यसैमा एकदमै काममा फोकस दिन्छु मैले एकदमै।
अब चाहिँ म गीत सङ्गीतमै अगाडि बढ्छु, अरू कामलाई अलिकति साइड लगाउँछु भन्ने चाहिँ सोच आएकै आएन।
मैले गीत सङ्गीतमा एकदमै राम्रो अफर दिनुभएको छ दाईहरूले र दिदीहरूले, अनि त्यो अफरलाई मैले गर्छु, अगाडि बढाउँछु। अनि अब कामहरू हुन्छ, कामहरू जुन दिन त्यतिसम्म गाह्रो त नहोला जस्तो लाग्छ, सबैको साथ सपोर्टले मलाई माया गरिदिनु भएको छ र यो मायाले मैले गीत सङ्गीतमै अगाडि रुचाउँछु भन्ने छ।
पक्कै पनि म फेरि कैलालीतिरै फर्किन चाहन्छु होइन।
हजुर
जब घर जानुभयो, बुबा आमासँग धेरै पछि भेट्नुभयो, आफ्नो दिदीबहिनीसँग धेरै पछि भेट्नुभयो होइन, तपाईँ गएपछि त्यहाँको माहौल कस्तो थियो खास?
हजुर हजुर। एकदमै भरिएको थियो मलाई देखेर। जो अर्जुन आज गाउँबाटै दुःख गर्दै काठमाडौं छिरेका मान्छे आज एक्कासी यसरी आए। हिजोको दिन साइकल चढ्न जानेका थिएन, आज कारमा आए यहाँसम्म। एउटा दृष्टि त्यसले मैले होइन कि ममा घमण्ड भएको होइन, कारमै जानुपर्छ भन्ने, किनकि बस चलेको थिएन, कारै लिनुपर्ने हाम्रो अवस्था भयो। त्यही भएर घरैसम्म एउटा खुसी हुनुभयो आमाबुवाहरू पनि। र हिजोको दिन बाबुले एउटा साइकलमा चढेको थिएन, आज कारसम्म आउनुभयो। हाम्रो छोराले साँच्चै यदि गल्ती भए जेलमा पनि जानुहुन्छ होला भने आमा बुवाहरूलाई पनि ढुक्क थियो, किनकि म माथि विश्वास थियो, मेरो छोराले कतिसम्म कसलाई गिराउँछ कतिसम्म गिराउन भन्ने आमाहरूलाई पनि थाहा छ। म त एउटा छोरीलाई चेलीबेटीलाई एउटा देवीसरी मान्छु भने मैले पहिल्यै पनि भनेको छु। खुट्टो लाग्दा पनि मलाई एकदम लेडिज भन्ने कुरा म मनदेखि नै उहाँलाई हृदयदेखि नै म सम्मान गर्न चाहन्छु। एउटा देशको नारी हो, नारीले धेरै सबै नारी एउटै हुन्छन् भन्ने पनि केही हुँदैन। एकदम खुसी हुनुभयो आमा बुवाहरू जे सत्यको बाटो हिँडिरहेको थियो आफ्नै।
आमा बुवाले चाहिँ होइन छोरा मिल्नुपर्छ, बुहारीसँग बस्नुपर्छ त, बुहारी लगेर जा, छोराको बिचल्ली हुन्छ भनेर कुरा गर्नुभयो किन त्यस्तो?
हजुर, आमाले मन पराएर उहाँ बुहारीलाई ल्याएको मैले। अहिले आमा बुवाकै इज्जत हुन्थ्यो बुहारीलाई घरमा राख्दा। मेरो बाउकै कतिचोटि कठेला समायो भनेपछि अब उसले रियली भनिरहेछ कि मैले कठेला समाएँ। एउटा हामी
यो विडम्बनाको कुरा पनि हो। हिजो त्यही सासूले बुहारी मन पराएर छोरालाई विवाह गरिदिन्, तर आज त्यही बुहारीलाई छोरालाई छाड भन्नुपर्ने बाध्यता छ उहाँहरूलाई।
हजुर हजुर एउटा बहिनी त्यसै घरमा मर्नु भएको थियो। अब त्यसै घरमा मर्दाखेरि हाम्रो बहिनी विष खाएर मऱ्यो भन्ने कुरा आयो र ठिक छ, विष खाएर मरेपछि हामीले किन केस गर्ने, उसलाई जेलमा हालेर दुनियाँ गरेर उसको हुने काम पनि बिग्रिन्छ भन्ने कुरा भयो। अब ज्यान लिनेले लिइसक्नुभयो, हामी सम्बन्ध नतोडौँ, त्यो घरबाट अझै केही नाताहरू हाम्रो बढिरहोस्, आउने जाने पहिलाको जस्तै रिसिभी हुन्छ नि त, छोरीलाई मार्यो भन्ने कसैको रिसिभी हुन्छ, हामीले त्यो मनबाट भएनौँ, अझै पनि नाता नटुटोस्। यदि बदला लिन चाहेको भए त अहिलेसम्म मरिसक्थ्यो होला 5 वर्ष, किन हाम्रो बहिनी त गएको 1 वर्षमै मरिहाल्नु थियो, अहिले 5 वर्षसम्म यसरी मैले ठाउँमा दुःख गरेर राखिदिएको। उहाँलाई त्यही पाप लाग्छ, मलाई थाहा छ, किनकि मैले नराम्रो बेकार काम उहाँलाई हानपिट यसरी हान्थेँ भने साँच्चै म एउटा नामर्दको छोरा होला, एउटा सानो नारीलाई हान्ने एउटा नामर्द होला म साँच्चै भन्न चाहन्छु। यत्रो ज्ञान यत्रो ऊ सिकेर म तपाईँको इन्टरनेसनलमा पनि जितेको मान्छे र मैले त्यसरी उसलाई चाहिँ त्यसो गरेँ भनेर विश्वास थिएन, तर तपाईँ अगाडि जाऊ भनेर मैले विश्वास दिन गएको मान्छे र उहाँको अगाडि बोल्ने कुनै शब्द आएन, सबै झुट फ्रड बोलेर मलाई जो दिन टाढाबाट यसरी फसाउनु भएको थियो नि त, यो गर्यो ऊ गर्यो दुनियाँदार गर्यो, आज त्यो कुरालाई साँच्चै हो भने मुखनिरै बोल्नुपर्छ भनेको उहाँले बोलिदिनु भयो।
तर साँच्चीकै मैले दाइलाई जाने बेलामा पनि बिदाई गर्ने बेलामा दाइ सकेसम्म श्रीमतीलाई लिएर आउनु होला, मिलेर आउनु होला, श्रीमान श्रीमती भनेका एकै रथका दुई पाङ्ग्रा पनि हुन्, तपाईँहरू मिल्नुपर्छ, तपाईँहरूले छोराको भविष्य बनाउनुपर्छ, छोरालाई बिचल्ली बनाउनु हुँदैन, अझ बुबाले भन्दा आमाले छोराको हेरचाह गर्छन् भनेर कति धेरै सम्झाएको थिएँ।
हजुर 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 एकदमै हजुर
तर त्यो सम्झाउनु व्यर्थै रह्यो दर्शकवृन्द, उहाँले कुरा बुझिदिनु भएन, उहाँले मात्रै बुझेर पनि त भएन, विगत पनि सम्झिनु पर्यो, उहाँले त्यो 4 महिनाको अबुध बालकलाई छाडेर गएको त्यो अवस्था सम्झिनु पर्यो र बिचमा दिएका ती दुःखहरू र पछिल्लो समय लगाएका ती आरोप प्रत्यारोपहरूलाई सम्झिँदाखेरि उहाँहरू त्यहाँ गएर झैझगडा पनि भयो, लफडा भयो, उहाँहरू मिल्न सक्नु भएन र उहाँले लगाएका कुराहरू सबै झुटा हुन्। उहाँले त्यस्तो प्रत्युत्तर उहाँसँग प्रत्यक्ष बसेर चाहिँ कुराकानी गर्न सक्नु भएन र उहाँहरू मिल्नु भएन र उहाँलाई जुन मुद्दा हालिएको थियो त्यो मुद्दा पनि लागेन भनौँ। दाइ आज त्यहाँबाट खुलस्त तरिकाले काठमाडौं आउनु भएको छ, अबका दिनमा अझ राम्रा कामहरू गर्दै जानुहुन्छ होला। हिजोका दिनमा धेरै दुःखहरू कष्टहरू झेल्नु भएको छ। हामीले त्यो तस्बिर तपाईँले एकचोटि याद गर्नुहोस्, पिठ्युमा त्यो छोरा अनि आफूले त्यो साउको भारी ठेलामा राखेर गुडाउँदै गर्दाखेरि त्यो उकालो ओह्राली दाइले कसरी गर्नुहुन्थ्यो होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। दर्शकवृन्द, ती विगतलाई सम्झिने हो भनेपछि दाइले कति धेरै दुःख कष्ट झेलेर यहाँसम्म आइपुग्नु भएको थियो भनेर। पक्कै पनि दाइ अब भोलि दिनमा तपाईँलाई उन्नत प्रगति होस् त्यो कामना गर्छु मैले, होइन? के भन्न चाहनुहुन्छ श्रीमतीलाई जसले तपाईँलाई धोका दिइन्, अहिले गएर मिल्न पनि सक्नु भएन, अब अन्तिममा उनलाई चाहिँ अब के गरे हुन्थ्यो भन्ने चाहनुहुन्छ तपाईँले, उनलाई के सन्देश दिनुहुन्छ अब चाहिँ?
धन्यवाद। हजुर मैले यो सन्देश दिन चाहन्छु, जता गए पनि जहाँ गए पनि राम्रो हुनु, एक घर बिग्रियो भन्दैमा अरू घर पनि बिग्रिँदैन। त्यो अब तपाईँले थाहै भएको कुरा हो, एउटा लक्ष्मी विक भनेर भाइरल हुनुभएको छ र तपाईँले बुढा नपाउने होइन, आफ्नो बानी अझै हामीले सुधार्न सकिन्छ। बानीलाई सुधारेपछि हामी एक वर्षभित्रै हामीले अर्को अवसर पाउँछौँ। त्यही भन्न चाहन्छु, यसरी बच्चा बनाएर चाहिँ छोड्ने काम नगरिदिनु होला। सबै बाबाहरू पनि उस्तै हुँदैनन्। मैले त एउटा सन्तानको मायाले म छोड्न सकेन उसलाई, र आज कैयौँ पाए छोरा पाल्छु, कैयौँ पाए के पाल्छु भनेर मलाई कति उदिनु भएको थियो। यदि साँच्चीकै नामर्द बाउ भए त म एउटा बाउलाई कानमा हालेरै लिनुपर्ने थिएन, एउटा मैले नेपालको सान राख्नुपर्छ र छोरालाई बाँधेर एउटा आमाले मात्रै गर्छन् भन्ने के छ र, बाउमाथि पनि यस्तो आँट छ भन्ने मैले एउटा सबैलाई एउटा जोस र उ दिदिएँ।
एकदम एकदम
र त्यही भन्न चाहन्छु, जता गए पनि यसरी चाहिँ छोडेर नजानु होला। सबैको माया पाउनु छ भने आफूले एउटा व्यक्ति हिसाबले भनौँ नि त कसरी जिन्दगी काट्ने हो, एक दुई दिनको होइन, यो जिन्दगीमा हामी आइसक्यौँ। राम्रोसँग जसको घरमा गए पनि र राम्रोसँग तपाईँ एकदम हाम्रो घरका जस्तो नगरिदिनु होला। हाम्रो आमाबुवा त एकदम लाटो सुद्धो एउटा घर तपाईँले देख्नु भएको छ। तपाईँ जस्तो न त पैसाको धनी थियौँ, न त हामी एकदम उसको धनी थियौँ, तर हामी मनको एकदमै धनी थियौँ।
एकदम एकदम
हजुर, मनले आज हामीले जित्न सक्यौँ र आज त्यही झुटो कुरालाई जितेर यहाँसम्म मैले आएछौँ।
पक्कै पनि दर्शकवृन्दहरू, उहाँले आफ्ना कुराहरू राखिसक्नु भएको छ।
ओइ एक लाख दाइ न बाबु।
कैलाली गएर के के भयो, कस्तो भयो भनेर पनि सबै भन्नुभएको छ। पक्कै पनि तपाईँले हेरिसकेपछि तपाईँलाई पनि महसुस भयो होला, तपाईँले पनि बुझिरहनु भएको छ, धेरै कमेन्टहरू पनि गर्नुभएको छ। जे होस् अर्जुन विक चाहिँ सही हुन्, अर्जुन विकको श्रीमती लक्ष्मी विक चाहिँ गलत हुन् भनेर पनि तपाईँले भनिरहनु भएको छ र गलत सही तपाईँले सबै हेरेर बुझेर पनि सबै थाहा पाइसक्नु भएको छ। हामी धेरै बोल्नुपर्ने जरुरी पनि छैन अब। र आजको बसाइबाट हामी पनि बिदा हुन्छौँ र अर्जुनजीलाई भोलिका दिनमा के गर्नुहुन्छ, अगाडिका पाइलाहरूमा हामी अझै साथ दिन्छौँ, हाम्रो तर्फबाट जे जे गर्न सक्छौँ त्यो पनि गर्छौँ होइन। दाइ अगाडि बढ्छु भन्नुभएको छ, गीत सङ्गीतमा लाग्छु भन्नुभएको छ। भोलि एउटा राम्रो कलाकार, चलेको कलाकार तपाईँ हामीले माया गरिदिएपछि उहाँको जिन्दगी सुनिश्चित हुन्छ भन्ने मैले आशा गरेको छु दाइ होइन। अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ? मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
जे देख्नुभयो, जे सुन्नुभयो अहिलेसम्म तपाईँहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ र आउने दिनमा पनि राम्रो काम गर्नेछु। तपाईँहरूले जो मलाई यो सहयोग मायाले दिनुभएको छ, यो मेरो लागि भन्दा पनि बाबुको लागि तपाईँहरूले माया गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो बाबुलाई मैले आमाले छोडे भन्दा पनि उहाँभन्दा कम माया राख्ने छैन र म एकछिन पनि एक पल पनि उहाँलाई एकान्तमा छोडेर म जाने छैन। काठमाडौँको ठाउँमा म उहाँलाई लिएरै जाने हो। काम गर्दाखेरि केही गर्दाखेरि पनि अहिले धेरै धेरै भयो, छोरालाई पालिदिन्छु, यो गरिदिन्छु, ऊ गर्ने धेरैको कल आउँछ, तर म यो स्थितिमासम्म छैन कि मैले आज छोरा तिनीहरूलाई चाहिँ अरूको हातमा दिएर आफू चाहिँ खुसीमा रहन्छु भन्ने म चाहन्न र सँगै राखेर म काममा अगाडि फोकस दिनेछु एकदमै।
हुन्छ दाइ, बाबुको भविष्य सुनिश्चित गर्नुहोला, जुन सहयोगहरू आएको छ बाबुको पढाइ लेखाइको लागि, उसको भविष्य बनाउनका लागि प्रयोग गर्नुहोला।
हस् हजुर
तपाईँलाई ती शुभकामना दिन चाहन्छु। आज भने बिदा हुन्छ भाइ, हस्।
हस्, धन्यवाद। हस्, धन्यवाद। हुन्छ।